Hello and welcome, नमस्ते guys, welcome to my new vlog. आज चाहिँ हामी अब मस्त होइन, हाम्रो इक्जाम भ्याइयो, अब भोलि हामी घर जाने हो। अब मस्त अब घर जानलाई आज अब गाडीको टिकट सिकट ट्याक्क काटेर होइन, म दाइ आउनु भएको छ, दाइसँग मस्त जाने हो भोलि चाहिँ चिल पारामा। अब घरमा गएर गाउँतिर गएर अब मस्त भ्लग बनाउनु पर्छ। घर जानै कति दिन लाग्छ यार। अब म एससी दिएर गएको थिएँ होइन, अब अहिले अब भर्खर अब एक वर्षपछि, ठ्याक्कै एक वर्षपछि अब जाँदैछु के मेरो अब ट्याक्क गाउँमा गएर मस्त भ्लग बनाउनु पर्छ एकदमसँगले गाइज होइन। सबैले सब्सक्राइब हानिदिउँ है मेरो च्यानललाई एकदमसँग। त्यही भएर अब आज गाउँ जान लागेको, म चाहिँ हुम्ला जान लागेको मस्तसँग। अब म हुम्ला गएँ भने चाहिँ भिडियोहरू त्यताको बारेमा सबै भिडियोहरू बनाउँछु होइन। त्यही भएर तपाईँहरूले चाहिँ भिडियोलाई सब्सक्राइब गरेर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ सबैले हेर्ने जति सब्सक्राइब गरिदिनु होला। तपाईँको सानो सहयोगले मलाई धेरै हेल्प हुन्छ कि होइन भिडियो बनाउनलाई। फाइनल्ली गाइज पोखराबाट हिँड्यो हामी, दाइ र म। यता हेर्नु दाइ मस्तसँग। अब Pokhara. Hello and good morning guys होइन। फाइनल्ली हामी अब यहाँ कोलपुर पुग्यो। लास्टै अब कति यार कति टाइम लाग्यो क्या लास्टै, पहिलाको भन्दा अलि धेरै समय लाग्यो। हिजो 4 बजी चढेको, अहिले अब कति बजिसक्यो, 8 बजिसक्यो होइन दाइ, 8 बजिसक्यो। 8 बजीसम्म यत्रो ढिलो 16 घन्टा लगाइदिइरहेको। अब के गर्ने है म। अब कति जिल्ला, हामी कति जिल्ला आयो, कास्की, स्याङ्जा, पाल्पा, बुटोल कुन जिल्लामा पर्छ अरे दाइ? बुटोल रूपन्देही अनि दाङ, त्यसपछि बाँके। अनि बाँकेमा के भयो भन्दा होइन, मैले चाहिँ अब भिडियो बनाएको थिएँ, अब बाँके राष्ट्रिय निकुञ्जको सबै भिडियो बनाएको थिएँ है। त्यसपछि त अब यता चाहिँ आर्मीले ठ्याक्कै देखेछ, अनि देखेर त है गाडी साडी रोक्थ्यो के, गाडी रोकिदिएपछि त अनि मैले सबै त्यो सबै डिलिट गर्नु पऱ्यो कि, कस्तो डर लाएर। अब त्यही हो कि एउटा माइनस पोइन्ट भनेको होइन, म सबै देखाउँछु भन्ने सोचिरहेको थिएँ। अब के गर्ने, अब त्यहाँ चाहिँ फोटो भिडियो गर्न पाइदिएर भने चाहिँ मैले चाहिँ पहिलाबाट गरेको थिएँ, यता चाहिँ आर्मीले चेकिङ गरिदियो कि, त्यसपछि अनि पाइएन होइन। त्यही हो, त्यहाँ चाहिँ अब फोहोर सोहोर गर्न पनि पाइँदैन होइन, त्यही हो कि। अब त्यहाँ ठुक्नसम्म पाइँदैन कि, त्यस्तो भयो भने चाहिँ आर्मीले देख्यो भने चाहिँ जरिवाना लाग्छ, एकछिनसम्म गाडी साडी पुरै रोकिदिन्छ होइन। त्यो हो, लास्टै टाइट दिन्छ। बर्दिया राष्ट्रिय निकुञ्जमा पनि त्यस्तो हुन्छ। पहिला चाहिँ एकपटक त्यस्तै भएको थियो, अहिले चाहिँ अब अहिले पनि त्यस्तै भयो कि। मैले ठ्याक्कै भिडियो बनाएर आएको थिएँ, अनि त्यसपछि भिडियोमा अनि त्यही देखिरहेको रहेछ, अनि त्यही भएर सबै डिलिट गर्नु पऱ्यो। त्यही हो गाइज, यहाँभन्दा माथिको चाहिँ सबै देखाउँछु म। त्यहाँ पनि अब यहाँ अब आर्मीले गर्दा सबै डामाडोल भयो सबै। मैले सबै भिडियो त बनाएको थिएँ, बनाउनलाई अलि ठिकै भए पनि अब त्यही हो, देखाउन पाइएन।